पछिल्लो समय भनौँ न, अब समीर भट्टको चाहिँ एक्सनमा चाहिँ एकदमै चर्चा छ होइन। तपाईँलाई नै एक्सन मनपर्ने भएको भएर मैले सोधेको है, कतिको खेल्न मन छ उहाँसँग चाहिँ?
उहाँको I think teaser आएको थियो होइन? हजुर हजुर, पोस्टरहरू त्यस्तो राम्रो देखेको थियो।
टिजर अब आउँदैछ, पोस्टर आएको छ हिजो।
डेफिनेट मैले सुनेको जति चाहिँ एकदमै राम्रो छ भनिरहेको छ उहाँको। अब सबैजना सुशीलजीको नि मैले ट्रेलर हेरेँ, यस्तो राम्रो देखेको थियो। अब म के भन्नु
बाह्र गाउँ हेर्नुभयो समीर भट्टको?
कुन चाहिँ
बाह्र गाउँ बन्द ग्यापै भएको छ।
हेरेको छैन, I'll be honest, हेरेको छैन।
ओके, तपाईँ अब भनौँ न आफ्टर फर्की फर्कीपछि वरिष्ठ बलराममा जोडिनु भएको छ, यो फिल्ममा चाहिँ कसरी जोडिनु भयो आफूलाई?
हजुर, एक्चुली फर्की फर्कीको हाम्रो एडिटर सुरेन्द्रजी नै हुनुहुन्थ्यो। उहाँले एडिट गर्दाखेरि नोटिस गर्नुभएको रहेछ, अनि त्यसरी नै उहाँले अप्रोच गर्नुभयो मलाई। हजुर, त्यति।
के छ अब यसमा चाहिँ? अब दया दाई हुनुहुन्छ, विजय दाई हुनुहुन्छ होइन, तपाईँको चाहिँ के छ यसमा चाहिँ अब?
हजुर, मेरो अब खासै भन्न सक्दिनँ कुन चाहिँको अपोजिट हो भनेर, तर वान अफ देमकै अपोजिट सपोर्टिङ क्यारेक्टर छ, लाइक एउटा नायिकाको नायिकाप्रति सपोर्टिङ क्यारेक्टर, त्यति मात्र भन्न सक्छु मैले अहिले।
ओके, के छ, कहिलेदेखि सुटिङ हुन्छ अब यसको के छ?
अब पर्सि यही हप्तामा सुट हुन्छ। हाम्रो आधी टिमहरू चितवन गइसक्नुभयो, अब हामी आर्टिस्टहरू चाहिँ अब भोलि पर्सि निस्किन्छ।
ओके, फर्की फर्कीपछि होइन, अब तपाईँ चलचित्रले एकदम राम्रो प्रतिक्रिया पायो, हिट पनि भयो होइन, तपाईँको कामको पनि एकदमै तारिफ भएको थियो, तर तपाईँ बिचमा फेरि हराउनु भयो, कता जानुभयो बिचमा चाहिँ?
बिचमा हराउनु भन्दा नि मेरो चाहिँ अब मुम्बईमै बस्ने भएर त्यहीँ पढेको, त्यहीँ स्ट्रगलिङ गरिरहेको एज एन एक्टर। त्यहाँ पनि मैले काम खोजिरहेको थिएँ। अब एउटा दुइटा म्युजिक भिडियो गरेँ, अनि यहाँ आएको बेला चाहिँ अनि ठ्याक्कै सुरेन्द्रजीले अप्रोच गर्नुभयो।
तपाईँको टार्गेट चाहिँ बलिउडतिर नै हो त्यसो भए?
टार्गेट होइन, त्यस्तो होइन, यहाँ पनि मलाई गर्नु मन थियो। अब त्यस्तो वहीँ गर्छु यहाँ चाहिँ गर्दिनँ भन्ने थिएन, नत्र भए म यहाँ स्टार्टै गर्दिनँ थिएँ। यहाँ पायो भने यहाँ राम्रो, उता पायो भने उता राम्रो। म एज एन आर्टिस्ट म त्यस्तो एउटै ठाउँमा गर्छु भनेर चाहिँ छैन मेरो, जहाँ पायो त्यही राम्रो
चाहिँ बलिउडतिर छिर्ने पनि योजना सोच चाहिँ छ तपाईँको?
छ। डेफिनेटली छैन
के के भइरहेछ त्यसको लागि, के के भएको छ, के के भयो अहिलेसम्म?
बलिउडको लागि चाहिँ अब त्यहीँ पढेको, स्ट्रगलिङ त्यहीँ गरेको। नेटफ्लिक्स सिरिजहरूको अडिसन चाहिँ आइरहेको हुन्छ। अब मुभीहरूको त ठुल्ठुलो मुभी प्रडक्सनहरूको चाहिँ गाह्रै हुन्छ अलिक, तर कन्ट्याक्ट चाहिँ बनाइरहेको छु त्यहाँ। अलिक बिस्तारै टाइम नै लाग्छ तर त्यो
चाहिँ बलिउडतिर त हुन्छ नि अब छिर्नको लागि चाहिँ कति गाह्रो छ होइन, नेपालीमा चाहिँ कतिको गाह्रो, के चाहिँ फरक छ त्यतातिर नेपालको?
अब दुवै ठाउँमा आफै आफ्नै I think गाह्रो नै छ। म चाहिँ आफूलाई लकी मान्छु नेपाल इन्डस्ट्रीमा चाहिँ मलाई सुयोग दाइ र रोहितजीले ल्याइदिनु भएकोमा, त्यही भएर म नोटिस भयो अहिले, नत्र भए मलाई पनि गाह्रै हुन्थ्यो यहाँ छिर्नको लागि, किनकि मेरो मम्मी ड्याडी नै फिल्म ब्याकग्राउन्डबाट हुनुहुन्न। मेरो लागि पनि गाह्रै हुन्थ्यो मैले यहाँ हुर्केर स्ट्रगलिङ गरेको भए। तर लकिली उता पढेर आएर अनि सुयोग दाइ र रोहितजीले मलाई इन्ट्रोड्युस गरेको भएर चाहिँ लकी छु अहिले। सो मलाई चाहिँ अलिकति सजिलो भयो।
ओके, अब यो चलचित्रमा त दया दाई हुनुहुन्छ होइन, विजय दाई हुनुहुन्छ, अब एकदमै अहिलेको चर्चित, अब विजय दाईको त रेकर्ड ब्रेक छ फिल्म नै होइन, कस्तो हुँदो रहेछ अब यति ठुला कलाकारहरूसँग काम गर्नु?
हजुर हजुर हजुर। अब उहाँ त आर्टिस्ट हुनुहुन्छ होइन, त्योभन्दा नि पहिला if you want to become a good artist एउटा राम्रो ह्युमन बिइङ बन्नुपर्छ भन्ने छ। उहाँ I think Vijayji Dayaji दुवैजना एकदमै हम्बल हुन्छ नि, डाउन टु अर्थ हुनुहुन्छ। अनि विजयजी त झन् एकदमै फनी है, टाइम टाइममा जिस्काइराख्नुहुन्छ। अब त्यही हो, के अरे रिहर्सल गर्दा पनि जिस्काइराख्नुहुन्छ, तर ठिकै छ, एकदमै राम्रो हुन्छ, लाइक फन छ रिहर्सल गर्दा पनि।
त्यो दया दाईलाई तपाईँले होइन पहिला अब कस्तो सोच्नुभएको थियो, के के सुन्नुभएको थियो, र अहिले त अब हुन त अझै सुटिङ हुन बाँकी नै छ, कस्तो पाइरहनु भएको छ अहिले, के पाउनु भएको?
दयाजी सरी दयाजी चाहिँ मैले उहाँको इन्टरभ्यूहरू हेरिरहेको थिएँ होइन, अब यस्तो सुपरस्टार हुनुहुन्छ यहाँको, तर इन्टरभ्यू हेर्दा नै थाहा हुन्छ जस्तो लाग्छ मान्छे कस्तो हुन्छ भनेर। त्यतिखेर मैले त्यस्तो केही सोच चाहिँ राखेको थिएन उहाँको बारेमा, भेटेपछि झन् राम्रो लाग्यो। मैले भनिसकेँ उहाँ एकदमै डाउन टु अर्थ हम्बल हुनुहुन्छ, राम्रो नै हुनुहुन्छ अनि भेरी सपोर्टिभ।
यो तपाईँलाई चाहिँ होइन पहिलादेखि नै अब दया दाईसँग काम गर्नु चाहिँ कतिको अब इन्ट्रेस्ट त सबैलाई हुन्छ होइन, कस्तो थियो अब यो काम गर्न पाउँदा चाहिँ कस्तो भइरहेको छ?
हजुर हजुर। मलाई एक्चुली सबैजनाले लाइक फर्की फर्कीको बेला सबैले सोध्नुहुन्थ्यो नि नेक्स्ट चाहिँ कोसँग काम गर्न लाउनु मन लाग्छ भनेर, मैले उहाँकै नाम लिन्थेँ। इन अ वे मैले मेनिफेस्ट गरेँ जस्तो नि लाग्छ। तर अब साँच्चीकै हुँदा चाहिँ अलि सरियल फिल भइरहेछ मलाई, तर एकदमै खुसी छु म, भगवान्लाई नि म एकदमै ग्रेटफुल छु। अनि त्यही हो, राम्रै लागिरहेछ मलाई।
ओके, पहिलो फिल्ममै अब अनमोल केसीको फिल्म होइन, जे जोडी नभए पनि फिल्ममा हुनुभयो, साथ सँगै हुनुभयो तपाईँ।
हजुर हजुर
दोस्रो फिल्ममा आफूलाई मनपर्ने फेरि दया राई, कस्तो लक्की फिल गर्नुहुन्छ आफूलाई कि कस्तो फिल हुँदो रहेछ?
हजुर। I think मलाई मेरो लागि चाहिँ लकी भन्दा नि ब्लेस्ड धेरै फिल गर्छु म, किनकि लकी हुनु भनेको त म पहिला नै आउँथ्यो होला नि, तर ब्लेस्ड भनेको चाहिँ मैले यो प्रति यो फिल्डको लागि मैले काम गरेर नै मैले यो चिज पाएको हो भनेर मैले सोध्छु। सो भगवान्ले नै मलाई आशीर्वाद दिनुभयो जस्तो लाग्छ। सो लकी भन्दा नि ब्लेस्ड छु चाहिँ फिल हुन्छ।
अब के छ अब यता फर्की फर्की दुई पनि बन्ने भन्ने छ, बन्न त बन्छ पक्कै होइन, किन रोहित दाईले पनि के भन्छ अब एउटा जुन फिल्म बनाउँदै हुनुहुन्छ त्यसपछि फेरि हामी फर्की फर्की दुई बनाउँछौँ भन्नुभएको छ।
हो र? हजुर हजुर हजुर, हो र?
ए तपाईँलाई थाहा छैन?
मैले त सुनेको थिएन, मलाई थाहा नै छैन यसको बारेमा।
ए हो,
हस्, नमस्ते, ल बाई।
किनभने यो फिल्मको इन्डिङ पनि अब पार्ट 2 बन्ने तरिकाले सकिएको थियो होइन, तपाईँ पनि त्यहाँ अब फेरि आउनुभएको छ नि त, भनेपछि पार्ट 2मा पनि तपाईँलाई देख्न पाउँछौँ भन्ने छ।
आउनु हो,
के छ
त्यो चाहिँ सुयोग दाई र रोहितजीलाई नै सोध्नु होला, किनकि मैले त सुनेकै थिएन यसको बारेमा। सो होपफुली अब I would definitely love to work with them again. अरू चाहिँ म भन्न सक्दिनँ केही।
त्यसपछि अब यो फिल्म सकेपछि होइन अनमोलजीहरूसँग तपाईँको फेरि त्यसपछि भेट भएको छ कि छैन, कुरा भएको छ कि छैन?
कुरा त अफकोर्स भइरहेको छ इन्स्टाग्राम चाहिँ, तर उहाँ चाहिँ एकदमै बिजी हुनुहुन्छ। अब जेरी अन टपमा I think अहिलेसम्म चलिरहेको छ सुटिङहरू, तर बिटिएसहरू हेर्दा चाहिँ एकदमै दामी लागिरहेको छ मलाई। सो I'm excited त्यो मुभीको लागि पनि। अनि अरू चाहिँ ठिक छ, कन्ट्याक्टमा चाहिँ अनलाइन कन्ट्याक्ट चाहिँ भइरहेको छ।
अब के छ तपाईँलाई म अहिले होइन यति धेरै फिल्महरू आउँदैछ होइन, तपाईँलाई एकदमै हेर्न मन लागेको फिल्म चाहिँ कुन छ अब नेपालीमा?
हजुर। खै अब यति धेरै फिल्म बन्दैछ, कति धेरै छ, सकेसम्म त म सबै मुभी हेर्न चाहन्छु, तर फर्स्टमा चाहिँ आफ्नै हेर्छु म फिल्म सकाएर नै।
कुन हेर्नुभयो लास्ट टाइम, कुन फिल्म हेर्नुभयो तपाईँ?
म विजयजीकै पूर्णबहादुर सामी। हजुर, एकदमै राम्रो थियो उहाँको क्यारेक्टर त यस्तो राम्रोसित निभाउनु भएको थियो, लाइक यङदेखि अनि उहाँ एकदम ओल्ड हुनु बेरसम्म।
कस्तो लाग्यो त्यो हेर्दा चाहिँ?
That's a very difficult character हुन्छ नि निभाउन त्यस्तो, त्यही भएर म त I feel very inspired उहाँलाई हेरेर, अनि भेरी ग्रेटफुल कि उहाँसँग काम गर्न पाइरहेको छु मैले अहिले। सो या।
अब तपाईँलाई चाहिँ कस्तो टाइपको मुभी गर्नु मन छ होइन? अब यसमा त यो अब लभ स्टोरी त होइन यो फिल्म होइन, मेबी कमेडी अलि सोसियल ड्रामा होला,
हजुर हजुर
के भन्छ फर्की फर्कीमा अब लभ स्टोरी पनि थियो, धेरै कुरा अलिक नयाँ कुरा थियो।
हजुर।
कस्तो फिल्म गर्न मन छ तपाईँलाई?
यो चाहिँ अलि फर्की फर्की भन्दा त डिफ्रेन्ट नै छ, सोसियल स्टेटस वाइज चाहिँ अलि हाइफाई हुन्छ, ग्रान्ड छ।
डिफ्रेन्ट।
यो चाहिँ नर्मल लाइफको मेरो लागि नै डिफिकल्ट नै हुन्छ यो क्यारेक्टर निभाउन। सो त्यसको लागि म काम गर्दैछु। अनि अरू चाहिँ के सोध्नुभयो त बिर्सेँ।
अब कस्तो टाइपको मुभी गर्नु मन छ तपाईँलाई?
ए कस्तो टाइप? मलाई चाहिँ एक्सन मुभीहरू एक्चुली एकदमै गर्नु मन लाग्छ। मैले बिचमा मिक्स मार्सल आर्ट्सहरू पनि सिकेको थिएँ। सो एउटा चाहिँ एक्सन फिल्म पाइदिए हुन्छ।
अहिले पछिल्लो समय नेपालमा एक्सन फिल्मको लहर आएको छ होइन, आउटला आउँदैछ।
हजुर, आउटल आउँदैछ हो त्यो हजुर, त्यसलाई चाहिँ म एकदम एक्साइटेड छु त्यो हेर्न पनि।
यो तपाईँले यहाँबाट पनि भन्नुभयो भने कोही निर्माता निर्देशकले हो एक्सनमा भनेर अफर आउन सक्छ नि।
होइन होइन, त्यस्तो चाहिँ म भन्दिनँ, त्यहाँ धेरै डाइरेक्टर हुनुहुन्छ, धेरै एक्टरहरू हुनुहुन्छ एक्सनमा एकदमै राम्रो गर्ने। त्यस्तो स्पेसिफिकली चाहिँ भन्दिनँ, तर डेफिनेटली जनरमा चाहिँ म भन्छु एक्सन फिल्महरू।
जस्तो अब एक्सनकै कुरा गर्दा अब बलिदान पनि आउँदैछ अर्को दसैँमा होइन, एक्सन हिरोहरू पनि आउँदैछन्।
हजुर हजुर
अब सुशीलजी पनि हुनुभयो आउटल, अब त समीरजी हुनुहुन्छ बलिदानमा, त प्रदीपजी पनि पिताम्बरमा एक्सनमा आउँदै हुनुहुन्छ होइन।
हजुर हजुर।
तपाईँलाई चाहिँ एक्सनमा चाहिँ कुन चाहिँ हिरोसँग खेल्न मन छ,
अनि त्यस्तो म भन्न सक्दिनँ, सकेसम्म सबैजनासँग भन्छु, स्पेसिफिकली भन्दिनँ।
को मनपर्छ तपाईँलाई एक्सन हिरोमा चाहिँ?
नै नै नै, त्यस्तो नसोध्नु न।
होइन होइन, एक्सन हिरोमा तपाईँलाई मनपर्ने चाहिँ को भनेको
ज्याकी च्यान भन्छु ल म।
नेपालमा चाहिँ?
नेपालमा सबैजना राम्रो छ क्या, म कसरी भन्नु अब एउटा मात्रै राम्रो छ भनेर, फेरि अरूको मन दुख्ला।
जस्तो पहिला अब विराज दाई हुनुहुन्थ्यो, निखिल दाई हुनुहुन्थ्यो होइन, कतिको हेर्नुहुन्थ्यो उहाँहरूको एक्सन चाहिँ?
हो, निखिलजीको चाहिँ मैले हेर्थेँ, उहाँ मम्मीले हेर्नुहुन्थ्यो अनि उहाँसँगै सँगै हेर्थेँ मैले, तर त्यस्तो स्पेसिफिकली म भन्दिनँ।
पछिल्लो समय भनौँ न अब समीर भट्टको चाहिँ एक्सनमा चाहिँ एकदमै चर्चा छ होइन, तपाईँलाई नै एक्सन मनपर्ने भएको भएर मैले सोधेको है, कतिको खेल्न मन छ उहाँसँग चाहिँ?
उहाँको I think teaser आएको थियो नि। हजुर हजुर, पोस्टरहरू त्यस्तो राम्रो देखेको थियो।
टिजर अब आउँदैछ, पोस्टर आएको छ हिजो।
डेफिनेट मैले सुनेको जति चाहिँ एकदमै राम्रो छ भनिरहेको छ उहाँको। अब सबैजना सुशीलजीको नि मैले ट्रेलर हेरेँ, यस्तो राम्रो देखेको थियो, अब म के भन्नु
बाह्र गाउँ हेर्नुभयो समीर भट्टको?
कुन चाहिँ
बाह्र गाउँ बन्द ल्याएकै भएको छ।
हेरेको छैन, I'll be honest, हेरेको छैन।
भनेपछि तपाईँलाई अब जो भए पनि भयो, तर एक्सन मुभी चाहिँ गर्न मन छ।
आफ्नो आफ्नो क्यारेक्टर निभाउनु पाओस्, आफ्नो स्किल्स देखाउनु पाओस्, त्यति हो मेरो। अब अरूसँग खेल्न भन्दा नि क्यारेक्टर मैले कतिको राम्रो निभाउन सक्छु, कुन कतिको क्यारेक्टर कतिको राम्रो क्यारेक्टर आउँछ भनेर चाहिँ हो।
के छ अब यसपछि हामीले तपाईँलाई अरू फिल्ममा पनि देख्न पाउँछौँ कि अलिक ग्याप हो भइरहन्छ कि के छ अलि?
होइन, त्यो त्यस्तो चाहिँ छैन। अब अफर आयो भने डेफिनेटली हजुरहरूले हेर्न पाउनुहुन्छ।
छैन भने छैन।
तपाईँको भनौँ न यो फर्की फर्कीपछि यस्तो चर्चा भएको थियो होइन, तपाईँको अभिनयको चर्चा भएको थियो, तर तपाईँ त्यति धेरै हिँड्नु पनि भएन त्यति बेला।
हो र? हजुर,
तपाईँ सायद मुम्बई गइहाल्नु भयो कि के भयो होइन?
होइन, एक्चुली सरी, हाम्रो प्रिमियर हुने बित्तिकै अर्को दिन मेरो सजनराज वैद्यको घुमी फेरि भनेको म्युजिक भिडियो थियो, अनि नेक्स्ट दिन नै हामी दार्जिलिङ गइहालेको थियौँ कि, अनि त्यो हल भिजिटहरू पनि गर्न पाएन त्यसले गर्दा, त्यही भएर।
कस्तो प्रतिक्रिया पाउनुभयो त्यति बेला? राम्रोसँग सोध्न पाइएन होइन, तपाईँलाई लिएर चाहिँ त्यति बेला कस्तो प्रतिक्रिया आयो दर्शकहरूबाट चाहिँ?
सबैजनाले राम्रै गरेको थियो भन्नुभएको थियो, फ्यामिलीहरू अनि मेरो साथीहरू हङकङमा नि लिएर गएको थिएँ, हङकङमा नि मेरो साथीहरूले कस्तो अर्कै देखेको अर्कै तँ त सुन्नाए भनेर thank you भने, त्यति हो।
त्यो पाइरहँदाखेरि चाहिँ कस्तो फिल भयो?
अब आफूले गर्ने सकेसम्म मैले गरेँ, हार्डवर्क गरेँ आफ्नो क्यारेक्टरप्रति। त्यसरी रिसिभ हुँदा चाहिँ अलि राम्रै फिल हुँदो रहेछ। फर्स्ट टाइम थियो, राम्रो फिल भयो मलाई।
ओके हस्, हजुरलाई बेस्ट अफ लक छ अब यो मुभीको लागि बेस्ट अफ लक र आइरहनु होला फिल्ममा।
हजुर,
दर्शकहरू तपाईँलाई हेर्न एकदम एक्साइटेड छन्।
Okay, thank you so much. हजुरको इन्टरभ्यू दिन नि मलाई एकदमै राम्रो लाग्छ, यस्तो राम्रो क्वेसनहरू सोधिदिनुहुन्छ, त्यसको लागि एकदम धन्यवाद।
ओके हस्, thank you so much.
Thank you, thank you.